टाइप हुँदैछ, तर हामीले जे निर्णय गर्यौँ त्यो निर्णय यहाँहरूका बीचमा मौखिकै राख्यौँ। हामीले वितरण गर्ने सामग्री तयार हुन सकेको सचिवजी, राष्ट्रसेवक मित्रहरू, पत्रकार साथीहरू, यहाँहरूका बीचमा हामीले यस अगाडि पनि वैदेशिक रोजगारीको प्रसङ्गमा धेरै कुराहरू राखेका छौँ। नेपालभित्र पर्याप्त रोजगारीका अवसरहरू सिर्जना नहुँदासम्म वैदेशिक रोजगारीमा जानु नेपाली युवाहरूको बाध्यता छ। वैदेशिक रोजगारी नेपाली युवाहरूको एकातिर व्यवस्थाको विषय बनेको छ, अर्कोतिर वैदेशिक रोजगारीमा जाने युवाहरूले कमाएको पैसा नेपालको अर्थतन्त्रमा एउटा महत्त्वपूर्ण योगदान गर्ने आधार बनेको छ। यो क्षेत्रलाई जुन ढङ्गले व्यवस्थित गर्नु जरुरी छ, आवश्यकता र अपेक्षाको अनुपातमा त्यो प्रकारले व्यवस्थित हुन सकेको छैन। नेपाली श्रमिकहरूले विभिन्न प्रकारका समस्याहरू अहिले पनि गन्तव्य मुलुकहरूमा भोगिरहेका छन्। यी धेरै सन्दर्भहरूलाई व्यवस्थित गर्नको लागि हामीले नयाँ ढङ्गले पहल गर्नु जरुरी छ। नयाँ ढङ्गले पहल गर्नको लागि केही व्यवस्थित अध्ययन गर्नुपर्ने, त्यसमा टेकेर केही नीति कानुनलाई सामयिक बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ, जुन कुरा मैले विगतमा पनि यहाँहरूका बीचमा पटक पटक राख्दै आएको छु। यद्यपि यो कामलाई प्रभावकारी बनाउनको लागि हामीसँग ऐन छ, योसँग ऐनसँग सम्बन्धित अरू कानुनी संरचनाहरू केही तयार छन्, केही प्रक्रियामा छन्। यसका बावजुद पनि हामीले ठोस ढङ्गले केही कामहरूलाई सुरु गर्नुपर्ने, नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। यस कारणले आज प्रवर्धन बोर्डमा हामीले लामो छलफल गरेर केही विषयहरूको टुङ्गो लगाएका छौँ। यद्यपि यो परिणाम देखिने गरी यी सबै कुराहरू आज नआउलान्, तर परिणाम ल्याउनको लागि यी कामहरू माध्यम बन्न सक्दछन्। पत्रकार साथीहरूले त्यही ढङ्गले बुझिदिनुहुनेछ। हामीले आज केही महत्त्वपूर्ण निर्णय गरेका कामहरूमध्ये एउटा विदेश स्थित जेलमा रहेका नेपाली श्रमिकहरू जसले कानुनी उपचार पाउन नसकेर कतिपय निर्दोष व्यक्तिहरू पनि जेल यातना भोग्न विवश बनिरहेका छन्, यस्ता व्यक्तिहरूको कानुनी प्रतिरक्षाको लागि राज्यको तर्फबाट सहयोग गर्न जरुरी छ। राज्य उनीहरूको संरक्षकको भूमिका निर्वाह गर्नु सक्दछ, राज्यले तत्प्रकारको भूमिका निर्वाह गर्नु पर्दछ भन्ने कुरालाई हामीले महसुस गरेर विदेशका जेलहरूमा रहेका नेपाली श्रमिकहरूको कानुनी प्रतिरक्षाको व्यवस्था मिलाउने गरी, कानुनी सेवा प्रदान गर्ने गरी आज हामी निर्णय गरेका छौँ। यसले कम्तीमा एक्ला एक्लै श्रमिकले सेवा शुल्क तिरेर कानुनी सेवा प्राप्त गर्न नसक्नेहरूले राहत महसुस गर्नेछन्। राज्यले कानुनी सेवा प्रदान गर्ने कुराले उनीहरूले न्याय पाउनेछन् भन्ने कुरामा हामीले विश्वास राखेका छौँ। दोस्रो, गन्तव्य मुलुकहरूमा कम्पनी र श्रमिकहरूको बीचमा, रोजगारदाता र नियोगको बीचमा विज्ञताको अभावले, भाषाको अभावले ठिक ढङ्गले संयोजन हुन सकिरहेको छैन। यस्तो अवस्थामा गन्तव्य मुलुकमा त्यही देशको नागरिक र त्यहाँको भाषा समेत जानेको व्यक्तिलाई निश्चित योग्यता र निश्चित टिओआरको आधारमा यो कामलाई संयोजन गर्ने गरी जनशक्तिको व्यवस्थापन गर्ने गरी हामीले निर्णय गरेका छौँ र त्यसको लागि आवश्यक प्रक्रिया मिलाउनको लागि समेत पनि हामीले 7 दिनको समय दिएर श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय र बोर्डको प्रतिनिधि रहने गरी 7 दिनमा यो विधिलाई टुङ्गो लगाएर प्रक्रिया अगाडि बढाउने गरी निर्णय गरेका छौँ, ताकि त्यो देशको भाषा बुझेको, त्यो देशका समस्याहरूलाई बुझेको व्यक्तिको अभावमा, संयोजनको अभावमा नेपाली श्रमिकहरूले तोकिएको शर्तमा सेवा प्राप्त नगर्ने, नेपाली श्रमिकहरूले शर्त मुताबिक सेवा अवधि पुरा गरेपछि पनि नेपाल फिर्ता हुन नपाउने र कहिलेकाहीँ नेपाली श्रमिकहरूलाई अवाञ्छित ढङ्गले काममा लगाउने जस्ता अनेक प्रकारका समस्याहरूलाई समाधान गर्नको लागि थप सहजीकरण हुनेछ। यो उद्देश्यका लागि त्यो प्रकारको जनशक्ति राख्ने गरी व्यवस्था मिलाइनेछ, त्यो प्रकारले निर्णय गरिएको छ। र तेस्रो कुरा, वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट श्रमिकको परिवारलाई प्रदान गर्दै आएको सेवा सुविधालाई केन्द्रीकृत गरेर राखिरहँदा सेवा पाउने परिवारलाई समय, खर्चको व्यवहार, प्रक्रिया आदि धेरै झन्झट हुने कारणले सरल ढङ्गले सेवा प्राप्त गर्न नसक्ने कठिनाइहरू पनि छन्। यसलाई सहजीकरण गर्नको लागि प्रदेशमा र आवश्यकता बमोजिम स्थानीय तहसम्म विभिन्न तहसँग संयोजन गरेर श्रमिकका परिवारहरूलाई सेवा स्थानीय तहबाट उपलब्ध गराउने गरी त्यसको व्यवस्था मिलाउनको लागि श्रम मन्त्रालयका सचिवजीको नेतृत्वमा अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, गृह मन्त्रालय, वैदेशिक रोजगार व्यवसायी सङ्घ र प्रवर्धन बोर्डको प्रतिनिधि रहने गरी यसलाई 45 दिनको एक महिनाको समय दिएर यो कामलाई व्यवस्थित गर्नको लागि निर्णय गरेका छौँ। यसपछि परिवारले प्राप्त गर्ने सेवा सुविधा सम्बन्धित प्रदेशबाट र अझ यसलाई अझ सरल र सहजीकरण गर्दै स्थानीय तहबाट समेत पनि उपलब्ध गराउने व्यवस्था मिलाउनको लागि प्रक्रिया अगाडि बढाइएको छ। यो प्रकारको सुविधालाई हामीले तलैबाट प्राप्त गर्ने गरी आगामी दिनमा व्यवस्थित गर्नेछौँ। र यसै गरी अन्तर्राष्ट्रिय श्रम बजारको रूपमा केही देशहरूमा काम गर्न जान सक्ने गरी सरकारले खुला गरेको छ। कतिपय देशहरूमा एउटा सरकार र अर्को सरकारको बीचमा द्विपक्षीय सम्झौताहरू भएका छन्, समझदारीहरू भएका छन्। कतिपय अवस्थामा बिना सम्झौता पनि नेपाली श्रमिकहरू रोजगारीको लागि गएका छन्। यो सबै कुराको अध्ययनको लागि, एउटा नयाँ गन्तव्यको अध्ययनको लागि र खुला गरिएका देशहरूको सेवा शुल्क तय गर्नको लागि, खास गरी मध्यपूर्व जहाँ बोलीचालीको भाषामा फ्री भिसा फ्री टिकट भन्ने गरिन्छ, त्यसले समेटेका देशहरू बाहेकका अरू देशहरूको सेवा शुल्क निर्धारण गर्ने सन्दर्भमा अध्ययन गरेर सिफारिस गर्ने र यसै गरी नयाँ गन्तव्य पहिचान गर्नको लागि अध्ययन गरेर सिफारिस गर्ने र G2G बाट श्रमिकहरू पठाउन सकिने सम्भावनाको सन्दर्भमा अध्ययन र सिफारिस गर्ने गरी एउटा कार्यदल 2 महिनाको समय दिएर एउटा कार्यदल गठन गरिएको छ। यसले कम्तीमा एउटा देशको माग आयो, एउटा देशको फाइल हरेक पटक निर्णय गरिरहने प्रक्रियाको अन्त्य गरेर प्रति व्यक्ति आम्दानी, गन्तव्य देशहरूको प्रति व्यक्ति आम्दानी, त्यहाँको न्यूनतम वेतन लगायतका एउटा अन्तर्राष्ट्रिय मापदण्डमा टेकेर रोजगार दिने गन्तव्य मुलुकहरूको वर्गीकरण गरेर एउटा निश्चित मापदण्ड इन्डिकेटरमा टेकेर सेवा शुल्क तय गर्ने गरी त्यसको लागि सहयोग पुर्याउने गरी यो कार्यदलले काम गर्नेछ। यसले कम्तीमा हरेक देशका छुट्टा छुट्टै फाइलहरू आउने, छुट्टा छुट्टै फाइलहरूमा फरक फरक ढङ्गले समस्याहरू बल्झिने यो प्रकारको कामको अन्त्य हुनेछ, यो प्रकारको प्रवृत्तिको अन्त्य हुनेछ र सबै कुरा पारदर्शी हुनेछ। एउटा निश्चित मापदण्ड इन्डिकेटरका आधारमा तय गरिएको सेवा शुल्कमा टेकेर पारदर्शी ढङ्गले सरकारी प्रक्रियालाई अगाडि बढाउनको लागि यसले सहयोग पुर्याउनेछ, जसका लागि यो कार्यदलको संयोजकमा साउदी अरबका लागि पूर्व नेपाली राजदूत उदयराज पाण्डेको संयोजकत्वमा सहसचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सहसचिव परराष्ट्र मन्त्रालय विज्ञ रामेश्वर नेपाल, विज्ञ अर्जुन खरेल र वैदेशिक रोजगार व्यवसाय सङ्घले तोकिएको एकजना प्रतिनिधि र सदस्य सचिवमा महानिर्देशक वैदेशिक रोजगार विभाग रहने गरी एउटा कार्यदल गठन गरिएको छ। यसलाई कार्यादेश समेत पनि दिएको छ। यद्यपि यो लामो होला, मैले यहाँहरूका बिचमा पढ्न चाहिनँ, यहाँहरूले पछि अनौपचारिक हिसाबले पनि केही अझै व्यवस्थित गर्नुपर्नेछ। हामीले अलि लामो पर्याप्त छलफल गऱ्यौँ। पर्याप्त छलफल गर्दा समयभित्र हामीले यसलाई अलि लिपिबद्ध गर्न सकेनौँ। त्यसै गरी अर्को एउटा कार्यदल पनि हामीले गठन गरेका छौँ। श्रमिक पठाउने देशहरू र रोजगारदाता देशहरूको बिचमा भएका विभिन्न देशका श्रम सम्झौताहरूको अध्ययन गर्ने, विश्लेषण गर्ने, नेपाल र श्रमदाता देशहरू बीचमा भएका द्विपक्षीय समझदारीहरू, श्रम सम्झौताहरूको अध्ययन गर्ने र अधिकतमभन्दा अधिकतम नेपाल र नेपाली श्रमिकहरूको हितलाई प्रतिनिधित्व गर्ने गरी, रक्षा गर्ने गरी हामीले एमयु गर्दा वा श्रम सम्झौता गर्दा न्यूनतम कस्तो मापदण्डमा उभिने, न्यूनतम कुन बिन्दुमा उभिने भन्ने सन्दर्भमा अध्ययन गर्ने र सिफारिस गर्ने र यसैगरी वैदेशिक रोजगारीसँग सम्बन्धित नीति, कानुन र व्यवस्थाहरूको समीक्षा र वैदेशिक रोजगारीका विभिन्न पक्षहरूको पहिचान र त्यसको समाधानको सन्दर्भमा सिफारिस प्रतिवेदन पेश गर्ने गरी अर्को एउटा कार्यदल बनाएका छौँ, जसको संयोजकमा पूर्व सचिव पूर्ण चन्द्र भट्टराई हुनुहुन्छ। सदस्य सहसचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सदस्य सहसचिव परराष्ट्र मन्त्रालय, सदस्य विज्ञ सोम लुइटेल, सदस्य विज्ञ सरू जोशी, सदस्य विज्ञ डाक्टर जीवन बानिया, सदस्य सचिव कार्यकारी निर्देशक वैदेशिक रोजगार प्रवर्धन बोर्ड सचिवालय। यसको पनि कार्यादेश छ, यो यहाँहरूले अनौपचारिक हिसाबले लिन सक्नुहुनेछ। र यसै गरी विदेशमा काम गरिरहेका श्रमिकहरूले कमाएको रकम रेमिटेन्सलाई बैंकिङ च्यानलबाट पठाउने सन्दर्भमा, अनिवार्य रूपमा बैंकिङ च्यानलबाट पठाउने सन्दर्भमा गर्नुपर्ने काम, मिलाउनु पर्ने व्यवस्था, रेमिटेन्सबाट प्राप्त भएको रकमलाई उत्पादनमूलक रोजगारमूलक काममा लगानी गर्ने र श्रमिकहरूको बचत प्रवृत्तिलाई बढाउने, विदेशमा पसिना बगाएर काम गर्ने श्रमिकहरूले भविष्यमा एउटा सुरक्षित जीवन बाँच्न सक्ने गरी राज्यले आवश्यक प्रबन्ध मिलाउनको लागि कस्तो विधि प्रक्रिया अपनाउन जरुरी छ, यो सन्दर्भमा समेत अध्ययन र सिफारिस गर्नको लागि एउटा कार्यदल गठन गरिएको छ, जसको अवधि 3 महिना रहनेछ। यसले रेमिटेन्सलाई बैंकिङ च्यानलबाट ल्याउने कुरालाई सहजीकरण गर्न मद्दत पुर्याउनेछ र यसै गरी विदेशमा काम गरिरहेका श्रमिकहरूले बचत गरेर नेपालमा लगानी गरियो भने आफ्नो भविष्यको लागि त्यसले ठुलो सहयोग पुर्याउँछ भन्ने कुराको भावना जगाइनेछ र निश्चित आयोजनाहरू वैदेशिक रोजगारीबाट प्राप्त भएको रेमिटेन्स वा ती श्रमिकहरूको लगानी र त्यो बाहेक देशभित्रका श्रमिकलाई पनि हामीले जोड्न सक्दछौँ। नेपालभित्रका श्रमिकहरूले कमाएको पैसालाई बचत गरेर लगानी गर्ने र भविष्यलाई सुरक्षित गर्ने प्रक्रिया समेत पनि हामीले मिलाउनेछौँ। यो सन्दर्भमा विस्तृत अध्ययन गरेर प्रतिवेदन पेश गर्ने र यसलाई ठोस ढङ्गले अनौपचारिक हिसाबले त हामी पर्याप्त सम्बन्धित निकायहरूसँग छलफल गरेका छौँ, तर यसलाई औपचारिक ढङ्गले सुझावहरू लिने र आवश्यक नीति, कानुन, संरचना, विधिका साथ अगाडि बढ्ने र यसलाई परिणाममै लाने हिसाबले भूमिका खेल्नको लागि एउटा कार्यदल गठन गरेका छौँ, जसको संयोजक सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सचिवजीकै नेतृत्वमा यो कार्यदल गठन गरिएको छ। सदस्य डेपुटी गभर्नर नेपाल राष्ट्र बैंक, सदस्य सहसचिव अर्थ मन्त्रालय, सदस्य सहसचिव परराष्ट्र मन्त्रालय, सदस्य सहसचिव उद्योग मन्त्रालय, सदस्य सहसचिव ऊर्जा मन्त्रालय, सदस्य सहसचिव पूर्वाधार मन्त्रालय, सदस्य सहसचिव पर्यटन मन्त्रालय, सदस्य अध्यक्ष बैंकर्स एसोसिएसन, सदस्य अध्यक्ष वैदेशिक रोजगार व्यावसायिक सङ्घ, सदस्य विज्ञ निशा बानिया, सदस्य अर्थविद। समितिको संयोजकले तोके बमोजिम भनेर बैठकले निर्णय गरेको छ। एकजना हामीले विज्ञ समावेश गर्दैछौँ। सदस्य सचिव सहसचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। यो ढङ्गले एउटा कार्यदल बनेको छ जसले 3 महिना को अवधिभित्र यो कामको लागि आवश्यक सुझाव सिफारिस गर्नेछ। र यसको साथसाथमा यसले विप्रेषण लगानी कोष स्थापना र परिचालनको सम्भावना हुन सक्छ कि सक्दैन भनेर ठोस संरचनाको सन्दर्भ, कोषको सन्दर्भमा समेत पनि अध्ययन गरेर सिफारिस गर्नेछ। त्यसै गरी यहाँहरूलाई थाहा छ, हरेक दिन हरेक वर्ष करिब हजारभन्दा बेसी हजारौँको सङ्ख्यामा वैदेशिक रोजगारीमा जाने श्रमिकहरूले गन्तव्य स्थलमै उनीहरूले आफ्नो जीवन गुमाएका छन्। हरेक दिन नेपाली श्रमिकहरूका लासहरू आइरहेका छन्। यो अत्यन्तै संवेदनशील विषय छ। उनीहरूको शव नेपाल आउँदा पनि त्यो शवलाई आफन्तहरूले बुझ्ने र संवेदनशीलता प्रकट गर्ने सम्मको एउटा अनुकूल ठाउँ, अनुकूल वातावरण छैन। कहिलेकाहीँ ती शवहरू अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदा यत्रतत्र छरिने जस्ता एउटा दुःखदायी दृश्यहरू पनि यहाँहरूले सायद देख्नुभएको छ होला, यहाँहरूले कतिपय अवस्थामा देख्नु पनि भएको छ। विषय यद्यपि झट्ट हेर्दा यो सानो हुन सक्छ, तर मानवीय संवेदनशीलता भावनासँग जोडिएको यो ज्यादै महत्त्वपूर्ण विषय हो। यो विषयमा राज्य थप गम्भीर छ, सरकार थप संवेदनशील छ। यही कुरालाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय एयरपोर्टमा यसको लागि सूचना डेस्क प्रवर्धन बोर्डको प्रतिनिधि रहने गरी सूचना डेस्कको स्थापना गरिसकिएको छ र सूचना डेस्कको साथसाथै त्यसरी आउने शव आफन्तहरूले बुझ्ने र आफन्तहरूले समवेदना प्रकट गर्ने एउटा ठाउँको अभावमा जुन प्रकारको पीडाहरू भोगिरहनु भएको छ, यो पीडा नदोहोरियोस् भन्नका लागि अन्तर्राष्ट्रिय विमानस्थलमा शव बुझ्ने कक्ष सञ्चालन तथा प्रतीक्षालयको स्थापना गर्ने जुन कुरा हामीले अनौपचारिक रूपमा ठाउँको समेत पनि टुङ्गो लगाइसकेका छौँ, करिब ठाउँको टुङ्गो लगाइसकेका छौँ। यो काम हामीले करिब 7 दिन 10 दिनभित्र लामो समय हामी लगाउँदैनौँ। अन्तर्राष्ट्रिय विमानस्थलमा सूचना कक्ष सञ्चालन तथा प्रतीक्षालयको स्थापना र शव बुझ्ने कक्ष, त्यसलाई भाषा के प्रयोग गर्ने, त्यसको स्थापना गर्ने गरी हामीले अनौपचारिक हिसाबले प्रक्रिया अगाडि बढाएका छौँ। त्यो औपचारिक ढङ्गले अबको 10 दिनभित्र मलाई लाग्छ हामीले लामो समय लगाउँदैनौँ। अबको 10 दिनभित्र यो कक्ष स्थापना गर्ने गरी निर्णय गरिएको छ। र यसै गरी गन्तव्य स्थलमा नेपाली श्रमिकहरूले सूचनाको अभावमा, त्यहाँको कानुनको जानकारीको अभावमा वा श्रमसँग सम्बन्धित वैदेशिक रोजगारसँग सम्बन्धित नेपालको कानुनको अभावमा वा कतिपय अन्य विषयहरूमा जानकारीको अभावमा धेरै कठिनाइहरू भोगिरहेका अवस्था हामीले सुनिरहेका छौँ।
त्यसको कम्तीमा न्यूनीकरण गर्न सकियोस् भन्ने उद्देश्यका लागि मुख्य गन्तव्यमा रहेका नेपाली नियोगहरू मार्फत नेपाली भाषामा नेपाली कामदार लक्षित सूचना तथा जानकारी प्रवाह गर्ने गरी व्यवस्था मिलाइनेछ। यो ढङ्गले दूतावास मार्फत सूचना प्रवाह गर्ने गरी व्यवस्था मिलाइनेछ। विभिन्न ठाउँमा अनलाइन रेडियो मार्फत हुन सक्छ वा अरू के के विधि हुन सक्दछ, हरेक नियोगहरू मार्फत खास गरी मुख्य गन्तव्य स्थलमा रहेका नियोगहरू मार्फत सूचना प्रवाह गर्ने, नेपाली भाषामा सूचना प्रवाह गर्ने गरी साधारणभन्दा साधारण श्रमिकले समेत पनि बुझ्ने भाषामा उनीहरूलाई जानकारी प्रवाह गर्ने गरी यो प्रकारको व्यवस्था पनि मिलाइनेछ। यो प्रकारले को कामलाई व्यवस्थित गर्नको लागि पनि निर्णय गरिएको छ। पत्रकार साथीहरू, अब मैले टिओआर यहाँहरूका बिचमा सबै वाचन गर्न सकिनँ। टिओआरलाई अझ हामीले केही थप्नुपर्ने, अझ परिमार्जन गर्नुपर्ने छ। हामीले एउटा छोटो अवधिमा आज गरिएका यी निर्णयहरूलाई व्यवस्थित गर्न अझै हामीले व्यवस्थित गर्नेछौँ। प्रेस विज्ञप्ति मार्फत पनि केही कुराहरू आउनेछ। मैले साथीहरूलाई यति जानकारी गराउन चाहन्छु कि अहिले हामीले केही पूर्वाधारहरू निर्माण गर्दैछौँ। अब केही समयभित्र हामीले ठोस रूपमा दुई तिनवटा कामहरूलाई मलाई लाग्छ छोटो अवधिमा हामीले निर्णय पनि गर्दैछौँ। अझ यिनै कामहरूलाई व्यवस्थित गर्नको लागि निर्णय पनि गर्दैछौँ। पत्रकार साथीहरूले बेला बखतमा हामीलाई दिएका सुझावहरूलाई पनि हामीले मध्यनजर गरेका छौँ। हामीले यो क्षेत्रको कामलाई व्यवस्थित गर्नको लागि थप के कुरामा सुधार गर्नु जरुरी छ, यो सन्दर्भमा हाम्रो ध्यान गम्भीरता साथ गएको छ। केही कुराहरू हामीले ऐनमै संशोधन गर्नुपर्ने आवश्यकता रहन्छ, केही कुराहरू हामीले नियमावलीमा संशोधन गर्नुपर्ने आवश्यकता छ। केही कामको लागि हामीले मन्त्रिपरिषदको बैठकमा लैजाने गरी प्रस्ताव पनि हामीले तयार गरेर प्रक्रिया अगाडि बढाइसकेका छौँ। ती कुराहरू प्राप्त भइसकेपछि यहाँहरूका बिचमा हामीले फेरि पनि जानकारी गराउने नै छौँ। अहिले हामीले विगतका केही अनुभवहरूबाट र विगतका केही प्राप्त सुझावहरूबाट हामीले एउटा निष्कर्षका साथ केही महत्त्वपूर्ण कामहरू गरेका छौँ। अझ समग्र कामलाई व्यवस्थित गर्ने गरी, समग्र कामलाई सुधार गर्ने गरी, समग्र कामलाई नयाँ सिराबाट अगाडि बढाउने गरी यी कार्यदलहरूले जे सुझावहरू पेश गर्नेछन्, प्रतिवेदनहरू पेश गर्नेछन्, सरकारलाई आगामी दिनमा यो क्षेत्रको कामलाई थप व्यवस्थित गर्नको लागि सुरक्षित, भरपर्दो, गुणस्तरीय र पारदर्शी बनाउनको लागि अहिले बजारमा जुन प्रकारका हल्लाहरू चलिरहेका छन् ती हल्लाहरूको अन्त्य गरेर एउटा स्वस्थ वातावरण निर्माण गर्नको लागि यी कतिपय कामहरूले समेत हामीलाई सहयोग पुर्याउनेछ र बाँकी कतिपय कामहरूलाई हामीले थप व्यवस्थित गर्दै जानेछौँ। थप व्यवस्थित गर्ने प्रक्रियामै छौँ हामी। मैले यहाँहरूलाई यो सन्दर्भमा समेत ध्यान आकर्षण गर्न चाहन्छु र मलाई विश्वास छ लाखौँ नेपालीहरू रोजगारीको खोजीमा विदेशको भूमिमा काम गरिरहनु भएको छ। लाखौँ नेपाली युवाहरूका समस्यासँगै लाखौँ नेपाली परिवारका समस्याहरू जोडिएका छन्। केवल नेपालका श्रमिकहरूको समस्या मात्र होइन, उनमा आश्रित उनका बालबच्चाहरू, उनको परिवार समेत जोडिएको छ र उनीहरूको परिवार मात्र होइन, सिङ्गो जिडिपीको झन्डै झन्डै 35 देखि 40% योगदान गर्ने यो क्षेत्र, जसको भूमिकाले समग्र देशको अर्थतन्त्र नै निर्भर हुने अवस्था आज देखा परिरहेको छ। यो सन्दर्भमा यहाँहरूले यो क्षेत्रको रिपोर्टिङ गर्ने सन्दर्भमा जुन प्रकारले भूमिका निर्वाह गर्नुभएको छ, म पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले एउटा अत्यन्तै महत्त्वपूर्ण पाटोलाई समेटेर पत्रकारिता गरिरहनु भएको छ। यहाँहरूले प्रदान गर्ने सूचनाले, यहाँहरूले प्रवाह गर्ने सूचनाले विदेशमा रहेका लाखौँ नेपाली श्रमिकहरू, लाखौँ नेपाली युवाहरूले अलिकन आशा जाग्ने खालको वातावरण तयार हुनेछ र कम्तीमा वैदेशिक रोजगारीको लागि जान विवश भएका नेपाली युवाहरूले समेत आफूलाई थप सचेत बनाउँदै गन्तव्य मुलुक छान्ने र विधि प्रक्रियालाई बुझ्ने काममा पनि यहाँहरूको सूचनाले सहयोग पुर्याउनेछ। हामी जो जहाँ रहौँ, चाहे हामी सरकारको औपचारिक ठाउँमा रहौँ, चाहे यहाँहरूले पत्रकारिता जस्तो एउटा अत्यन्तै जिम्मेवार, संवेदनशील, महत्त्वपूर्ण ठाउँमा रहेर हामी सबैले देश निर्माणको अभियानमा योगदान गरिरहेका छौँ। यहाँहरूले जुन प्रकारले सकारात्मक ढङ्गले यी अभियानहरूलाई, यी कामहरूलाई व्यवस्थित गर्नको लागि सहयोग पुर्याउनु भएको छ, म सबै साथीहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले यी कामहरूलाई उच्च महत्त्वका साथ यसलाई प्रवाह गर्ने सन्दर्भमा यहाँहरूले ध्यान पुर्याइदिनु हुनेछ। मैले सबै पत्रकार साथीहरूसँग यही अपेक्षा राख्न चाहन्छु र फेरि पनि म अन्तिममा भन्न चाहन्छु, प्रिय पत्रकार साथीहरू, मैले राज्य र तपाईँहरूलाई फरक पाटो सम्झिरहेको छैन, मैले एउटै पाटो सम्झिरहेको छु। तपाईँहरूको सहयोगले यो क्षेत्रमा देखा परेका विसङ्गति, विकृति, अव्यवस्थाहरूलाई हामीले एउटा छोटो अवधिमा, म लामो समयको मैले सपना पनि देखाउन चाहँदैन, म यति भन्न चाहन्छु, एउटा छोटो समयको फ्रेमभित्र रहेर मैले कहिलेकाहीँ भन्ने गर्दछु कि हामी 100 मिटर दौडको गतिमा, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, 100 मिटर दौडको गतिमा म्याराथोन दौडेर हामीले सुधार गर्नुपर्नेछ, परिणाम दिनुपर्नेछ, सफलता प्राप्त गर्नुपर्नेछ। यो काममा यहाँहरूको सदैव साथ रहनेछ, सहयोग रहनेछ र यहाँहरूले देख्ने गरी, बुझ्ने गरी, महसुस गर्ने गरी र आम युवाहरूले त्यो प्रकारको अनुभूति प्राप्त गर्ने गरी सुधारको प्रक्रियामा सरकार अगाडि बढेको छ। यो सुधारको थालनी हो। मैले यहाँहरूसँग यही कुरा राख्न चाहन्छु। बाँकी केही कुरा राख्नुभयो भने हामी संवाद गरौँला। धन्यवाद।
मन्ज्यूलाई म सोधिहालौँ कि यो फ्लोर ओपन जस्तो भयो। खास गरी मेरो पहिलो क्वेसन चाहिँ हाम्रो इडी साहबप्रति लक्षित हुनेछ। यो विदेशमा बस्ने श्रमिकहरूलाई निःशुल्क रूपमा कानुनी सहायता प्रदान गर्ने भन्ने कुरा बोर्डले यसभन्दा अगाडि पनि निर्णय गरिसकेको कुरा हो। अहिले त्यसमा के त्यस्तो थप प्रावधान आयो अनि मन्ज्यूले यसलाई एड्रेस गर्नुभयो। दोस्रो कुरा चाहिँ हामीले सब बुझ्ने कक्ष, यो चाहिँ मन्ज्यूलाई हुनेछ यो क्वेसन चाहिँ, सब बुझ्ने कक्ष भनेर हामीले एयरपोर्टमा छुट्टै कक्ष निर्धारण गर्न गइरहेका छौँ। यसले हामीले चाहिँ अन्तर्राष्ट्रिय सेक्टरमा सब निर्यात गर्ने भन्ने यस्तो सन्देश प्रवाह हुने सम्भावना पनि छ, किनकि हामी सब आयात गर्ने भन्ने यस्तो सन्देश प्रवाह हुन पनि सक्ने सम्भावना मैले देखेको छु। यो क्षेत्रमा मन्ज्यूले कसरी अध्ययन गर्नुभएको छ? खास गरी सब बुझ्ने छुट्टै कक्ष स्थापना गर्दाखेरि अन्तर्राष्ट्रिय जगतले हामीलाई कसरी हेर्ला, त्यो कुराको अलिकति प्रश्न पारिदिनु भए आभारी हुन्थ्यो।
म एउटा कुरा म पनि राखेँ।
धन्यवाद।
जस्तै अहिलेको मेन समस्या नै भिजिट भिसाको समस्या छ, किनभने नेपाली र इन्डियन दुईजना मिलेर चाहिँ यहाँबाट भिजिट भिसा मान्छेहरू लाने गरेको छ। जस्तै क्यानाडाको नाममा चाहिँ नि करोडौँ रुपियाँ ठगिएका छन्। इन्डियामा पनि त्यो विषयमा इन्डियाको प्रहरीले पनि त्यो विषय हेर्दैन, नेपालको प्रहरीमा गए हेर्दैन। प्रहरीमा जाँदा के भन्छ, ठगेपछि आउनुहोस् भन्छ, ठगिसकेपछि जाँदाखेरि किन ठगियो त भन्छ। विभागले भिजिट भिसाको कुनै पनि कुराहरू लिँदैन। यो चाहिँ नि एकदमै जटिल अवस्थामा चाहिँ छ, धेरै ठगिएका छन्। यो एउटा विषय छ। र आन्तरिक रोजगारीमा तपाईँहरूको यो श्रम तथा रोजगार मन्त्रालयले आन्तरिक रोजगारीलाई चाहिँ कसरी अगाडि लिएको छ, ती कुराहरू पनि आइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई।
म एउटा क्वेसन गर्छु मन्त्रीजीलाई। यो यसको व्यथिति सरकारले दिने सेवामा छैन। सरकारले राम्रो सेवा दिएको छ विभिन्न कार्यालय मार्फत, तर खास कामदारहरू कहाँ ठगिन्छन् भन्ने कुराको निर्गोल र त्यसको समाधान गर्न सकिएन भने जति योजना ल्याए पनि यसको कुनै अर्थ छैन। गाउँबाट आउने एउटा कामदार मेन पावरमा पुगेपछि कतिपटक ठगिन्छ, त्यसका च्यानलहरू कसरी व्यवस्थापन गर्ने हो?
यसको प्रमुखले, बोर्डको प्रमुखले अहिले थप केही कुरा राख्नुहोला। हालसम्म यसको प्रभावकारिता कार्यान्वयन देखिएन, यसकारण यसलाई कुन ढङ्गले प्रभावकारी बनाउने, कार्यान्वयन गर्ने भन्ने सन्दर्भमा एउटा निश्चित मापदण्डमा टेकेर अगाडि बढ्ने भन्ने हामीले निर्णय गरेका छौँ। सेवा उपलब्ध गराउने, तर त्यसमा एउटा निश्चित मापदण्डमा पनि टेक्ने भनेर गरिएको छ र एउटा छोटो अवधिभित्र मापदण्ड तय हुनेछ। त्यो ढङ्गले प्रभावकारी हिसाबले हामीले सेवा उपलब्ध गराउनेछौँ। यद्यपि केही कुरा पछि थप्नुहुनेछ।
दोस्रो, सब बुझ्ने ठाउँ भनेर नकारात्मक म्यासेज जान्छ कि भन्ने सुझाव पनि आएको छ। यो ठिकै पनि हो, तर एउटा बाध्यता के छ भने चाहे देशभित्रको यात्रु चाहे देश बाहिरको यात्रु विदेशीहरू आइरहनु भएको छ, सब ल्याउँदाखेरि कहिलेकाहीँ ट्रलीबाट त्यो सब बाटोमा पल्टने र रुवावासी हुने एउटा अत्यन्तै दर्दनाक स्थिति पनि छ भन्ने सुनिन्छ। यो प्रकारको अवस्था नरहोस् भन्नका लागि यसलाई अलि कम्तीमा सब आउँदाखेरि पनि व्यवस्थित ढङ्गले आओस्, आफन्तहरूले बुझ्दा पनि व्यवस्थित ढङ्गले बुझ्ने स्थिति आओस्, कम्तीमा परिवारजनहरूले जुन पीडा व्यक्त गर्छन् त्यसको लागि पनि कहीँ न कहीँ एउटा सुरक्षित ठाउँको व्यवस्था होस् भन्ने आशयका साथ हामीले यो व्यवस्था गरेका हौँ। यद्यपि यसले नकारात्मक सन्देश पनि जान सक्दछ, तर हामीले व्यवस्था गर्नुपर्ने बाध्यता छ। यो धेरै पीडितहरूबाट यो प्रकारको सुझाव आएको छ, यसकारण हामीले व्यवस्था गर्नुपर्ने स्थिति बनेको हो। भिजिटिङ भिसाको बारेमा मैले अहिले यसलाई औपचारिक ढङ्गले केही भन्न सक्ने अवस्था भन्दा पनि यसले पार्ने प्रभाव र यसको रोकथाम नियन्त्रणको लागि, न्यूनीकरणको लागि के गर्न जरुरी छ भन्ने सन्दर्भमा अनौपचारिक ढङ्गले सम्बद्ध निकायहरूसँग हामीले धेरै चरणमा संवाद गरेका छौँ। यसको समाधान कसरी खोज्ने भन्ने सन्दर्भमा हामी गम्भीर छौँ। अहिले हामी अनौपचारिक हिसाबले छलफल चलाइरहेका छौँ र एउटा निश्चित बिन्दुमा पुगेर औपचारिक ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता रहन्छ। तर मन्त्रालय यो इस्युमा बेखबर छैन। मन्त्रालयले अनौपचारिक ढङ्गले राज्यका सम्बद्ध अरू मन्त्रालय निकायहरूसँग छलफल चलाइरहेको छ। यसले पार्ने प्रभावको बारेमा छलफल गरिरहेको छ। यसलाई सच्याउने सन्दर्भमा छलफल गरिरहेको छ। अहिले म यति मात्रै यहाँहरूका बिचमा भन्न सकिरहेको छु। अब आन्तरिक रोजगारीको सन्दर्भ छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको निर्णय आन्तरिक रोजगारीको सन्दर्भमा गर्न सकिँदैन, यसकारण त्यसको लागि पनि हामी छुट्टै ढङ्गले तयारी गरिरहेका छौँ। यसै गरी साथीहरूलाई फेरि जानकारी गराउनेछौँ त्यो सेक्टरमा हामीले कुन ढङ्गले काम सुरु गर्दैछौँ। अहिले केही समय त कतै यो मन्त्रालय वैदेशिक रोजगारीको मन्त्रालय मात्रै हो कि भन्ने पनि बाहिर सन्देश गएको छ, तर त्यसो होइन। हामीले नीति कार्यक्रममा नयाँ ढङ्गका कुराहरू ल्याएका छौँ र अझ धेरै महत्त्वपूर्ण नयाँ निर्णयहरू पनि हामी गर्दैछौँ, जुन कुरा तपाईँहरूले लामो समय पर्खिनु पर्दैन। अहिले झट्ट हेर्दा वैदेशिक रोजगारीको पाटो मात्रै तपाईँहरूले देखिरहनु भएको छ। आन्तरिक रोजगारीको सन्दर्भमा यहाँभित्रको श्रम सम्बन्धलाई व्यवस्थित गर्ने सन्दर्भमा र श्रमिकहरूको हितलाई रक्षा गर्ने सन्दर्भमा हामीले गम्भीर ढङ्गले अगाडि बढ्दैछौँ, नयाँ ढङ्गले अगाडि बढ्दैछौँ। म तपाईँहरूलाई अहिले यति सङ्केत गर्न चाहन्छु, अलि नयाँ उन्नत स्तरबाट हामी कार्यक्रम ल्याउँदैछौँ, निर्णय ल्याउँदैछौँ। मैले अहिले यो विषयमा यति मात्रै तपाईँहरूको बिचमा भन्न सकिरहेको छु। कामदार ठगिन्छन् भन्ने जुन सन्दर्भ छ लोकल एजेन्टदेखि, यो विषयमा पनि हामीले छिट्टै एउटा निर्णय गर्दैछौँ। यसकारण मैले के के गर्दैछु आजको यो भेटघाटमा म भनिनँ, तर यतातर्फ हाम्रो ध्यान नगएको छैन। हामीले ध्यान लगेका छौँ, हामीले पर्याप्त तयारी गरिसकेका छौँ। यसलाई औपचारिकता दिएर यी तपाईँहरूले भनेका कुराहरूको नियन्त्रणको लागि हामीले के गर्ने पर्छ पर्याप्त ध्यान गएको छ, तयारी भएको छ। केही दिनमा यसलाई हामीले औपचारिक गर्छौँ। मलाई लाग्छ त्यसको लागि बोर्ड आवश्यक पर्दैन, बोर्डको बैठक आवश्यक पर्दैन। त्यसलाई विभाग हुँदै मन्त्रालय स्वयंले आवश्यकता पऱ्यो भने हामी क्याबिनेट जानुपर्छ, त्यो ढङ्गले गर्ने नै छौँ। यतातर्फ हाम्रो ध्यान नगएको होइन। यो तह तहबाट वा एउटा तोक्ने, अर्को ढङ्गले अनि शुल्क उठाउने, बिना भरपाई पैसा उठाउने, शर्त मुताबिक काम नगर्ने, त्यसलाई कुनै पारदर्शी नबनाउने जुन प्रकारका समस्याहरू छन् यसको नियन्त्रणको लागि हामीले प्रविधिको प्रयोग गर्दैछौँ, केही कानुनी सुधार गर्दैछौँ, केही नयाँ ढङ्गले निर्णय गर्दैछौँ। यसकारण यतातर्फ हाम्रो ध्यानै गएको छैन। सारा सारा व्यथितिको राम राज्य चल्ने गरी नै हामीले आँखा चिम्ल्याएका छौँ कि होइन। अब व्यथितिको राम राज्य अन्त्य हुने गरी नै सरकारले प्रक्रियालाई अगाडि बढाउनेछ, स्टेप चाल्नेछ। मैले सम्भवतः तपाईँहरूले यतिभन्दा पर्याप्त अनुभूति गर्नुहुन्छ होला। त्यसै गरी सिन्डिकेटको कुरो आएको छ। सम्भवतः सिन्डिकेट सबै प्रकारको सिन्डिकेट, मैले बहाली गर्दाका दिन नै सिन्डिकेट कुनै नामको सिन्डिकेट रहँदैन भनेर भनेको छु। सिन्डिकेट विभिन्न नामका रहेछन्, कहीँ छाप लगाउने नामका सिन्डिकेट छन्, कहीँ स्वास्थ्य परीक्षणका नामका सिन्डिकेट छन्, कहीँ अरू विविध नामका सिन्डिकेट छन्। कुनै पनि प्रकारका सिन्डिकेट स्वीकार्य हुँदैन। म अझै पनि जोड दिएर भन्न चाहन्छु, सिन्डिकेट कुनै पनि प्रकारका सिन्डिकेट रहँदैन। हामीले सरकारी अस्पतालकोमा गरिएको स्वास्थ्य परीक्षणले समेत मान्यता पाउने गरी त्यो प्रक्रियालाई अगाडि बढाउने गरी कार्यदल बनाएर स्वास्थ्य मन्त्री, श्रम मन्त्री लगायत श्रम सचिव, स्वास्थ्य सचिव सहितको एउटा जोइन्ट बैठकले एउटा निश्चित कामको लागि प्रक्रिया अगाडि बढाइसकेको छ। चाहे स्वास्थ्य परीक्षण गर्ने ल्याबहरूको गुणस्तर अनुगमन गर्ने सन्दर्भ होस्, चाहे त्यसको मापदण्ड निर्धारण गर्ने सन्दर्भ होस्, चाहे त्यसलाई त्यो सिन्डिकेटलाई हटाएर अनि एउटा निश्चित मापदण्डमा टेकेका संस्थाहरू जो कोहीबाट गर्दा पनि मान्यता प्राप्त हुने गरी अगाडि बढ्ने सन्दर्भमा होस्, यो प्रक्रिया पनि हामी अगाडि बढाएका छौँ। व्यतिथिको दशकौँको चाङ्ला हटाउनको लागि हामीले केही तयारी त गर्नु पर्दो रहेछ नि, केही हामीले आन्तरिक कानुनी व्यवस्थापन मिलाउनु पर्दो रहेछ, केही हामीले संरचनागत तयारी गर्नु पर्दो रहेछ। यसको लागि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, सिन्डिकेट हटाउनको लागि परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयको दुईटै मन्त्री, दुईटै सचिव सहितको आवश्यक साथीहरूको बिचको एउटा संयुक्त बैठकले एउटा निश्चित निर्णय गरेको छ। अहिले मैले त्यो कुरालाई यहाँहरूका बिचमा सार्वजनिक गर्न चाहिनँ। स्वास्थ्य र श्रम मन्त्रालयको संयुक्त बैठकले एउटा निश्चित निर्णय गरेको छ। गृहमन्त्री र श्रम मन्त्री, गृह सचिव र श्रम सचिव सहितको बैठकले निश्चित निर्णय गरेको छ। सम्बन्धित निकायसँग यति छोटो अवधिमा हामीले छुट्टा छुट्टै विशेष निर्णय माइनरसहित गरेका छौँ। यी सबै कुरालाई कार्यान्वयन गर्नको लागि हामीले केही विधि मिलाउनु पर्नेछ, त्यो विधि मिलाउने सन्दर्भमा केही समय लागेको हुन सक्दछ। तर म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, कुनै पनि प्रकारको सिन्डिकेट रहँदैन। म फेरि पनि पत्रकार साथीहरूलाई भन्न चाहन्छु र फेरि पनि साथीहरूले लाई स्मरण होला, यहाँहरूलाई जानकारी होला र यहाँहरूको म फेरि पनि सहयोगको अपेक्षा राख्न चाहन्छु। सायद हामीले यो जिम्मेवारी वहन गर्नुभन्दा अगाडि युएईको सुरक्षाको छाप लगाउने नाममा नेपालका युवाहरूले कति पैसा तिर्ने गर्दथे, नेपालका युवाहरूले कति पैसा तिर्ने गर्दथे, कति घन्टा लाम लाग्ने गर्दथ्यो र नेपालको कति रकम बाहिर जाने गर्दथ्यो, सायद यहाँहरूको नजरबाट छिपेको छैन। कम्तीमा यो कुरालाई हामीले पहल गऱ्यौँ, सोझो पहल गऱ्यौँ, परराष्ट्र मार्फत पहल गऱ्यौँ र यो कुरा हटेको छ। मलाई लाग्छ यहाँहरूलाई जानकारी छ। बरु यस्ता कुराहरूलाई अलि आम युवाहरूले बुझ्ने गरी यहाँहरूले सम्प्रेषण गरिदिनु भयो भने मलाई लाग्छ यो राष्ट्रको लागि, युवाहरूको लागि र प्रेस जगतकै लागि यो एउटा उपयुक्त सम्मानजनक विषय बन्नेछ। मैले यो सन्दर्भमा हामी चुप लागेर बसेका छैनौँ। मैले एउटा उदाहरण मात्रै पेश गर्न चाहिरहेको छु। यसै बिचमा युएईका राजदूतसँग भेट भएको छ। उहाँले सरकारी अस्पतालमा गरिएको परीक्षणलाई समेत पनि मान्यता दिने गरी हामी तयार छौँ, त्यो ढङ्गले सरकारले व्यवस्था मिलाउँछ भन्ने लगायतका वचन पनि दिनुभएको छ। हामीले कतारसँग पनि कुरा गरेका छौँ, परराष्ट्र मन्त्रालयले पनि कुरो गरेको छ। मसँग आउने नेपाल स्थित विदेशी कूटनैतिक नियोगका प्रतिनिधिहरूसँग पनि हामीले यो कुरा राखेका छौँ। बिल्कुल बुझिने गरी सफा ढङ्गले, प्रष्ट ढङ्गले यो कुरा राखेका छौँ कि हामीलाई कुनै पनि प्रकारको सिन्डिकेट सही हुँदैन।
र मलेसियाको सिन्डिकेटलाई हटाउने सन्दर्भमा पनि परराष्ट्र मन्त्रालय र हाम्रो बीचमा एउटा निश्चित निर्णय भएको छ। परराष्ट्र मार्फत यसको लागि पहल अगाडि बढेको छ। यद्यपि यसको परिणाम आउनको लागि केही समय लाग्ला, तर यो ढङ्गले अगाडि बढिएको छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु कि सिन्डिकेटलाई हटाउने सन्दर्भमा सरकारले गम्भीरता साथ पहल अगाडि बढाएको छ। जहाँसम्म कतिपय श्रम सम्झौताको पुनरावलोकनका कुराहरू पनि आएका छन् भन्ने कुरा छ। पछिल्लो, म नाम तोक्न चाहँदैन, पछिल्लो श्रम सम्झौता भित्रै पनि कतिपय सिन्डिकेटहरूलाई समेत वैधता दिने गरी समेत पनि श्रम सम्झौता भएका उदाहरणहरू हामीले देखेका छौँ। यसकारण विगतका यस्ता कमजोरीहरूलाई समीक्षा गर्दै यसलाई हटाउनको लागि हामीले नयाँ ढङ्गले पहल गर्नुपर्ने, एउटा स्ट्यान्डर्ड तोक्नुपर्ने आवश्यकता छ। यसकारण पनि हामीले यो कार्यदल बनाउनु पर्ने आवश्यकता रहेको, केवल रिभ्यू भनेर कस्तो रहेछ भनेर एउटा थेसिस लेख्ने हिसाबले मात्र होइन, त्यो प्रतिवेदन, त्यो सिफारिस, त्यो दिशाबोध हामी भविष्यमा कुन ढङ्गले जान जरुरी छ भन्ने सन्दर्भमा पनि हाम्रो लागि एउटा महत्त्वपूर्ण आधार बन्नेछ, बनोस् भन्ने नै हाम्रो आशय हो। यो ढङ्गले हामी जानेछौँ। के हो र G2G को जुन सन्दर्भ छ, जहिलेसुकै राज्यले नागरिकहरूको हितलाई, राष्ट्रको हितलाई मध्यनजर गर्ने गर्दछ। बहुसङ्ख्यक नागरिकको हित हुने बाटो नै राज्यले अपनाउनु जरुरी छ। यसकारण बहुसङ्ख्यक जनताको हितलाई प्रतिनिधित्व गर्ने सन्दर्भमा जे सम्भव छ, जे सामूहिक छ, जे आवश्यक छ, जे औचित्यपूर्ण छ, जे उचित छ, त्यो बाटोमा हिँड्नको लागि यद्यपि कार्यदलले सिफारिस गर्न जरुरी छ, कार्यदलले पर्याप्त अध्ययन गरेर सिफारिस गर्ला। राज्यको आवश्यकता र जनताको हितको लागि कुनै पनि प्रकारको निर्णय लिन राज्यपछि पर्दैन। एउटा औचित्य, आवश्यकता र सामूहिकताको बेसमा टेकेर उभिएर मैले यो सन्दर्भमा यति मात्रै भन्न चाहन्छु। यसका सम्भावनाको पनि अध्ययन गरिनेछ। र विगतको फ्री भिसाको जुन सन्दर्भ छ, अहिले विगतमा फ्री भिसा भनेर तोकिएको देशहरूको सन्दर्भमा यो कार्यदलले अध्ययन गर्ने छैन। विगतमा तोकिएको निर्णयअनुसार, शर्त अनुसार कुन ढङ्गले काम अगाडि बढिरहेको छ हामीले सुनेका छौँ, हामीले कतिपय कुरा अप्रत्यक्ष हिसाबले बुझेका पनि छौँ। यी सबै सन्दर्भहरूलाई एउटा सङ्गति मिलाउनको लागि यसलाई व्यवस्थित गर्ने सन्दर्भमा समेत पनि हाम्रो गम्भीरता साथ ध्यान गएको छ। यसलाई सुधारको जुन एउटा प्याकेज केही दिनभित्र आउनेछ, त्यसले एक हदसम्म सम्बोधन गर्नेछ। बाँकी रहेका कुराहरूलाई सम्बोधन गर्ने सन्दर्भमा पनि आवश्यकता अनुसार सरकारले नयाँ निर्णय लिनेछ। र जेलमा कति छन्, कति बन्दी छन् भन्ने जुन सन्दर्भ छ, यहाँ अहिले मोटो तथ्याङ्क आएको छ। यद्यपि पर्यटन बोर्डले आज बैठकमा पर्याप्त यो विषयमा छलफल चलेको छ। कम्तीमा हरेक हप्तामा हुन्छ कि हरेक महिनामा हुन्छ कि प्रवर्धन बोर्डसँग नेपाली श्रमिकहरू कुन कुन जेलमा कस्ता मुद्दासहित यातना भोगिरहेका छन् वा कैद भोगिरहेका छन्, यसको जानकारी नाम थर वतन सहित, मुद्दाको प्रकृतिसहित, कुन देशको कुन जेलमा छ भन्ने सारा विवरणसहित यसलाई अद्यावधिक गर्नुपर्छ। यो तयारी अवस्थामा रहनुपर्छ भन्ने कुरा आज बोर्डको बैठकमा पर्याप्त ध्यान आकर्षण भएको छ। यो सन्दर्भमा मलाई लाग्छ आगामी दिनमा सुधार हुनेछ। अब पत्रकार साथीहरूले फेरि यो प्रश्न उठाउन नपर्ने गरी हरेक हप्तामा हुन्छ कि महिनामा हुन्छ कि यसलाई अद्यावधिक गर्ने र तपाईँहरूले त्यो सूचना लिन चाहेको अवस्थामा जहिलेसुकै सूचना पाउने गरी यसलाई व्यवस्था मिलाइनेछ। त्यो प्रकारको छलफल बैठकमा पर्याप्त भएको छ। बैठकले त्यही ढङ्गले निर्णय पनि गरेको छ। र अरू करिब सकियो होला होइन? र यसमा बाँकी केही कुराहरू मैले राख्दा राख्दै केही कुराहरू छुटेका छन्।
सचिवजीले केही कुराहरू थप्नुहुनेछ, त्यसपछि बोर्डका कार्यकारी प्रमुखले थप्नुहुनेछ। म यसपछि यो माइक सचिवजीलाई हस्तान्तरण गर्न चाहन्छु। बाँकी केही कुराहरू छुटेका कुराहरूलाई उहाँले समावेश गर्नुहुनेछ, थप्नुहुनेछ।
भने सरकारसँग अहिले विवरण नै छैन, विवरण बिना नै निर्णय गर्ने।
सरकारसँग विवरण छ, सरकारसँग विवरण छ, तर यो विवरण छ,
कतिजना भनिदिनुहोस् न त्यो सरकारको। अहिले तपाईँहरूले पाउनु भएको लेटेस्ट मुख्य
जस्तै
हामीसँग छ, सरकारसँग विवरण छ।
श्रम योभन्दा अगाडि केपी के प्रचण्ड नेतृत्वको सरकारका बेलामा निश्चित सङ्ख्या पनि त्यो बेलामा खुलाइएको थियो, त्यो बेलाका भएका निर्णय थिए।
रघुराज सर के हुनुहुन्छ भन्नु?
म फेरि भन्न चाहन्छु, सरकारसँग विवरण छ, आजको विवरण छ सरकारसँग।
हामी तपाईँलाई
आज परराष्ट्र मन्त्रालय मार्फत जे विवरण प्राप्त भएको छ, हालसम्मको विवरण अहिले छ, मैले नपढे मात्रै हो। तर यो आजको विवरण सधैँको विवरण होइन। हिजो जेल भएको आज छुटिसकेका हुनसक्छ, हिजो जेल भएको आज छुटिसकेका हुनसक्छ, भविष्यमा फेरि त्यो घटना दोहोरिएको हुनसक्छ।
आजसम्मको स्थिति भनिदिनुहोस् न।
यसकारण हामीले हरेक हप्तामा हुन्छ कि हरेक महिनामा हुन्छ अद्यावधि गर्नै पर्छ। यो सिस्टमलाई हामीले स्थापित गर्नै पर्छ, त्यो मात्रै मैले भन्न खोजेको। र यसको विवरण सचिवजीले राख्नु।
हस्, धन्यवाद। यो माननीय मन्त्रीले भर्खरै राख्नुभयो, यो विवरण चेन्ज, दैनिक चेन्ज हुने विषय हो। परराष्ट्र।